नमस्कार। प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति फागुन 21 नजिकिँदै गएको छ। यतिखेर उम्मेदवारहरू घर दैलोमा आफ्नो पक्षमा मत माग्नका लागि मतदाताको घर दैलोमा गइरहनु भएको छ। कस्ता कस्ता खालका एजेन्डा लिएर मतदाताको बीचमा उम्मेदवारहरू गइरहनु भएको छ र मतदाताहरूको अपेक्षा के रहेको छ, उहाँहरूको प्रतिक्रिया कस्तो छ, यिनै विषयमा हामी उम्मेदवारहरूसँग कुराकानी गरिरहेका छौँ। आज धादिङको निर्वाचन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवार बन्नुभएका बोधनारायण श्रेष्ठ हामीसँग हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। बोधनारायणजी, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद पुरुषोत्तम।
निर्वाचनको मिति नजिकिसकेका छ, मतदाताको घर दैलोमा जाने निकै व्यस्त समय हो।
हजुर,
कस्तो भइरहेको छ मतदाताको घर दैलोमा आऊ जाऊ, मतदाताको प्रतिक्रिया के छ?
मैले पालिकाको हिसाबले अहिले 7वटै पालिका टेकिसकेँ। अब वडाको हिसाबले पनि राम्रै प्रतिनिधित्व गरेको छु, मैले त्यहाँ उपस्थित जनाएको छु। विशेष गरिकन हामीले यो बिचमा मतदाताहरूसँग संवाद कार्यक्रम, नागरिक संवाद कार्यक्रम भनेर चलायौँ। यो नागरिक संवाद कार्यक्रम चलाउँदाखेरिमा जनताहरूको आशा, जनताहरूको निराशा, जनताहरूले खोजेको विकास अनि उनीहरूले प्रस्ताव गरेका एजेन्डाहरू एकदमै राम्रोसँग सुन्ने सिक्ने अवसर मिलेको छ मलाई।
तपाईँ त फरक पेसामा हुनुहुन्थ्यो होइन, अहिले यो राजनीति क्षेत्रमा आउनुभयो, किन बन्नुभयो उम्मेदवार? यहाँबाट सुरु गरौँ न।
म विकासको क्षेत्रमा झन्डै 2 दशक बिताएँ। मैले रेडक्रसमा पनि काम गरेँ, अरू सङ्घ संस्थामा पनि काम गरेँ। अहिले पछिल्लो चरणमा संयुक्त राष्ट्रसङ्घीय निकाय युनिसेफ नेपालमा काम गरेँ। मैले झन्डै झन्डै 17 वर्ष त युनिसेफसँगै काम गरेँ। यो काम गर्दा मैले सङ्घीय सरकारसँग काम गरेँ, प्रदेश सरकारसँग काम गरेँ, स्थानीय सरकारसँग काम गरेँ, 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा काम गरेँ। म झन्डै 69वटा जिल्लाहरू भ्रमण पनि गरेँ, दुःख पनि देखेँ, सुख पनि देखेँ, समस्या पनि देखेँ, समाधानका उपाय पनि देखेँ, चुइएको ठाउँ पनि देखेँ, फुटेको ठाउँ पनि देखेँ, टाल्ने उपाय पनि सिकेँ। यो सबै सिक्दाखेरिमा मैले बुझेको कुरा चाहिँ के छ भने राष्ट्र निर्माणको निमित्त राजनीतिको विकल्प अरू हुन सक्दैन। र मलाई पनि लाग्यो मैले सिकेका कुराहरू राष्ट्र निर्माणको निमित्त प्रयोग गर्ने असाध्यै उपयुक्त प्लेटफर्म भनेको राजनीति हो। त्यस कारणले म राजनीतिमा आएँ, राजनीतिमा आउने निर्णय गरेँ। मैले साउनमा 3 महिना अगाडि राजीनामा गरेँ। भदौमा जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनले गर्दाखेरिमा फेरि यो निर्वाचन चाहिँ अहिले 84मा हुने निर्वाचन 82मा भयो। अब फेरि उम्मेदवार हुने पनि मौका मिल्यो र पार्टीले पनि पत्यायो, साथीहरूले पनि पत्यायो, सबैले पत्यायो, म उम्मेदवार बनेँ।
आजसम्म आइपुग्दा त्यो लामो जागिरे जीवन, जागिरे भएर नागरिकका घर दैलोमा जाँदा र अहिले राजनैतिक कार्यकर्ताका रूपमा मतदाताको घरमा जाँदाखेरि कतिको फरक पाइँदो रहेछ?
धेरै फरक हुन्छ। यो पोखरीबाट समुद्रमा हाम फालेको जस्तो लागेको छ मलाई त अहिले यो हेर्दा। त्यो बेलामा हामीले बुझ्ने, बुझाउने, नागरिकसँग संवाद गर्ने अथवा नागरिकसँग कुरा गर्ने, जनताहरूसँग कुरा गर्ने भाषाहरू, त्यसका आफ्ना तौर तरिकाहरू, त्यसका फेरि संस्थाका आफ्ना म्यान्डेटहरू सबैले गर्दा केही सीमितताहरू हुन्थे। अब अहिले राजनीतिमा आउँदाखेरिमा असाध्यै फराकिलो तरिकाले उहाँहरूसँग संवाद गर्न पाइन्छ। हिजो हामी नागरिक कहाँ जाँदाखेरिमा गुनासोहरू त सुन्थ्यौँ, गाली त कम सुन्थ्यौँ। अहिले चाहिँ त्यो आक्रोशहरू हामी कहाँ व्यक्त गरेको देख्दाखेरिमा यो धेरै फरक लागेको छ। उहाँहरूले, जनताहरूले आक्रोश सुनिदिने मान्छे मात्रै पनि खोजिरहेको जस्तो लाग्छ मलाई कतिपय कुराहरू यो हेर्दाखेरिमा। त्यो समग्रमा मैले भने यो चाहिँ पोखरीबाट समुद्रमा हाम फाले जस्तो लागिरहेको छ मलाई। किनभने यो त मलाई अर्को हिसाबले हेऱ्यो भने एकदम ठुलो युनिभर्सिटीभित्र छिरिरहेको जस्तो लाग्छ मलाई। अर्को
यस्तोमा जाँदाखेरि नागरिकहरूको अघि भन्नुभएको जस्तो आक्रोश पनि छ, अपेक्षा पनि छ, होइन? धेरै कुरा उनीहरूले अपेक्षा गरिरहेका छन्।
छ, दुइटै छ। मैले
तपाईँले चाहिँ के एजेन्डा उनीहरूका लागि लिएर गइरहनु भएको छ?
हजुर, मैले त एजेन्डा लगेको छैन। एजेन्डा चाहिँ जनतासँग संवाद गरेर बनाएको छु, मैले आफैले एजेन्डा लिएर गएको छैन। र हामीले सायद राजनीतिमा त्रुटि यही छ जस्तो लाग्छ मलाई। सधैँ हामीले विकास दिने चिज बनायौँ, विकास बाँड्ने चिज बनायौँ। जनताले विकास पाउने, नेताले विकास दिने, त्यसलाई उल्टाइदिनुपर्छ भन्ने हो मेरो भनाइ।
राजनीतिले त्यसलाई उल्टाइदिनुपर्छ। जनताको आवश्यकता के हुनसक्छ?
यसो भनिरहँदाखेरि तपाईँ अहिले उम्मेदवार बनिरहनु भएको निर्वाचन क्षेत्र धादिङको निर्वाचन क्षेत्र नम्बर 2, यहाँका मतदाता जसले प्रतिनिधि सभामा आफ्नो नीतिगत रूपमा यो कुरा उठाइदिए हुन्थ्यो, यस्तो खालको समस्या हामीले भोगिरहेका छौँ भन्ने कुरा उनीहरूलाई लागेको केही पहिचान गर्नुभएको छ?
हजुर हजुर हजुर
म प्रतिनिधि सभाको सदस्यका रूपमा निर्वाचित भएर गएँ भने सबभन्दा पहिला मैले नीतिगत रूपमा उठाउनु पर्ने एजेन्डा चाहिँ यो हो भनेर पहिचान गर्नुभएको छ?
छ।